दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, राजावादीहरूको आन्दोलन निकै उग्र बन्दै गएको छ। गणतन्त्रवादी भर्सेस राजावादी देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि स्टेजबाटै चुनौती दिएका छन् राजावादीलाई। यसबारे विशेष रिपोर्ट छ। दरबार मार्ग छिर्न नपाएपछि बालुवाटारमा राजावादीहरूले प्रदर्शन गरिरहेका छन्। राजसंस्था पक्षधरहरूसँग सरकार डराएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री निवास नजिकै राजावादीले प्रदर्शन गरेपछि ओली अतालिएका छन्। राप्रपाले मलाई डर देखाउन खोजेको हो भने म डराए पुग्यो, अब चुप लागेर बसे हुन्छ भनेर प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। गणतन्त्रबाट पछाडि फर्किन असम्भव भएको ओलीले बताएका छन् भनी दरबार हत्याकाण्डपछि कुशको बाहुन जस्तो नक्कली राजतन्त्र आयो, अहिले पैसा दिएर केही मान्छे ल्याएको यो सिद्धिँदै जान्छ। पृथ्वीनारायण शाहले आफू बाहेकलाई मास्ने काम मात्रै गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। उता पुष्पकमल दाहाल प्रचण्डले के के भने त केपी शर्मा ओलीलाई र राजावादीबारे के मुख्यले त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। प्रधानमन्त्री निवास नजिकै राजावादीहरूले प्रदर्शन गरेका छन्। राजसंस्था पुनर्स्थापन र हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत समूहले शनिबार प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका हुन्। पूर्व निर्धारित कार्यक्रम अनुसार नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन गर्ने तयारी गरिए पनि उक्त क्षेत्रलाई निषेधित घोषणा गरिएपछि प्रदर्शनकारीहरू बालुवाटारतर्फ लागेका हुन्। आन्दोलनको तेस्रो दिन शनिबार पनि रत्नपार्क स्थित शान्ति बाटिकामा भेला भएका प्रदर्शनकारीहरू नक्साल हुँदै प्रधानमन्त्री निवास अगाडि बढेका थिए। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदस्थ सरकारी अधिकारीहरूको निवास रहेको संवेदनशील बालुवाटार क्षेत्रमा पुगेर उनीहरूले राजतन्त्रको पक्षमा र वर्तमान व्यवस्थाको विपक्षमा चर्को नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागीहरूले राजा आओ देश बचाओ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, गणतन्त्र धोका हो जस्ता नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका दलहरूका नेता तथा कार्यकर्ताहरूको पनि उपस्थित रहेको थियो। सरकारले बालुवाटार क्षेत्रलाई यसअघि नै संवेदनशील र निषेधित क्षेत्र घोषणा गरिसकेको छ। प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न नदिन ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। उनीहरूले प्रदर्शनकारीहरूलाई प्रधानमन्त्री निवासको मुख्य प्रवेशद्वारभन्दा केही पर नै रोकेका छन्। यसअघि शुक्रबार साँझ जिल्ला प्रशासन कार्यालय काठमाडौँले नारायणहिटी दरबार सङ्ग्रहालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको थियो। यसैबीच सोही कारण राजावादीहरूले आफ्नो प्रदर्शन स्थल परिवर्तन गरी शान्ति बाटिका हुँदै बालुवाटारतर्फ अगाडि बढेका हुन्। यता भने दर्शक महानुभावहरू, राजसंस्था पक्षधरहरूसँग सरकार डराएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूसँग सरकार तर्सिएको बताएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले आन्दोलन उत्साहप्रद रहेको र आगामी कार्यक्रमलाई झनै मजबुत बनाउनेमा छलफल भएको समेत जानकारी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने निर्णय गरेको पनि बताएका छन्। उनले एक दिन अघिसम्म निषेधित क्षेत्र नरहेको स्थानमा राजसंस्था पक्षधरहरूको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार कमजोर भएको र सरकार डराएको प्रमाण भेटिएको तथा भएको बताएका छन्। आन्दोलन उत्कर्षतर्फ उन्मुख रहेको समेत अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। लिङ्गदेनले जेठ 15 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राम्रै सबसँग सबक सिकाएको पनि उनले टिप्पणी दिएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्रीले अगाडि बढेको घोडालाई फर्काउन खोज्दा लात्ता खानु पर्ला, होस गर्नुहोस् भन्दै राजावादीहरूलाई लात्ता हान्ने चेतावनी दिएका छन्। अगाडि हिँड्न खोजेको घोडालाई पछाडि फर्काउन नखोज, घोडाले लात्ताले हान्न सक्छ, होस गर। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र पुनर्स्थापनाको माग राख्दै सडकमा उत्रेकाहरूलाई शनिबार यही चेतावनी दिएका छन्। उनले निरङ्कुश राजतन्त्रमा विकास र सुशासन नभएकै कारणले जनताले सङ्घर्ष गरेर गणतन्त्र ल्याएको भन्दै अब देश पछाडि फर्कन सक्ने असम्भव कुरा रहेको बताएका हुन्। राष्ट्रिय स्वास्थ्य कर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबै मिलेर ल्याएको लोकतन्त्र र प्राप्त उपलब्धिलाई रक्षा गर्दै अझ सुदृढ बनाउने दिशामा लाग्न आग्रह गरेका छन्। ओलीले प्रधानमन्त्रीलाई लखेट्छौँ भन्ने अभिव्यक्ति शान्तिपूर्ण नहुने तर्फ सङ्केत गर्दै प्रश्न गरे, 250 वर्ष राजतन्त्र हुँदा देशको अवस्था कहाँ थियो, अहिले हामी कहाँ पुगेका छौँ, बुझ्न आग्रह गर्दछु ओलीले भने। यसैबीच उनले पैसाको भरमा जम्मा भएका केही मान्छे देख्दैमा गणतन्त्र नडराउने र देश अब कुनै हालतमा पछाडि नफर्किने ओलीले चेतावनी दिए। ओलीले दरबार हत्याकाण्ड पछिको राजतन्त्र झनै निरङ्कुश भएको, जनताको अधिकार खोसिएको, विकास नगरेको र देश लुटेर संविधानभन्दा माथि बसी पौत्रिक सम्पत्ति थुपारेको आरोप लगाए। अनि अहिले फेरि त्यही राजतन्त्र ल्याउनु पर्दछ भन्दा लाज मान्नुपर्ने हो ओलीले भने। उनले यस्ताहरूले आफूलाई सूर्यका सन्तान भनेर जनतालाई कस्तो बेकुफ बनाउन खोजिँदैछ, यस्ता कुराहरूसँग हामी सचेत हुनुपर्ने ओलीले बताएका छन्। जनताले लडेर ल्याएको व्यवस्थाको रक्षा गर्न उभिन सामाजिक उत्तरदायित्व भएको बताउँदै उनले प्रणालीमा केही सुधार आवश्यक परे पनि त्यसलाई अझ सुधार सुन्दर लोकतन्त्र बनाउने गरी परिमार्जन गर्न सकिनेमा कुनै दुविधा नरहेको बताएका छन्। राजतन्त्र पक्षधरहरूले पैसा लिएर ल्याएको मान्छे घट्दै गएको समेत प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि फर्किएको घोडालाई पछाडि फर्काउन खोज्दा लात खानु पर्ला भन्दै लातको चेतावनी दिएका छन्। यसैबीच अब म डराएँ, अब म यिनीहरूसँग डराएँ भयो, राप्रपाले मलाई डर देखाउन खोजेको हो भने म डराएँ भयो, अब चुप लागेर बस भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने गृहमन्त्रीले राजीनामा नदिए सांसदलाई लडाईँको मैदानमा परिणत गर्ने नेता सुदन किराँतीले बताएका छन्। माओवादी केन्द्रका सांसद सुदन किराँतीले गृहमन्त्रीले राजीनामा नदिए सांसदलाई लडाईँको मैदानमा परिणत गरिदिने चेतावनी दिएका हुन्। शनिबार नेकपा माओवादी केन्द्र 5-6 थर गाउँपालिकाको अधिवेशनलाई सम्बोधन गर्दै उनले विश्व सामु नेपालीको छवि धमिलो भएको बताएका छन्। किराँतीले भने भिजिट भिसाको नाममा मानव तस्करी गर्ने नालायक सरकारले आज विश्व सामु निकै धमिलो बनाएको छ। गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीले सांसदमा उभिएर जवाब नदिए हामी सांसदलाई लडाईँको मैदानमा परिणत गरिदिने उनले चेतावनी दिएका छन्। उनले माओवादीले जुन पाइला सारे पनि खुकुरीको धार नै टेक्नुपर्ने अवस्था रहेको जिकिर गर्दै भ्रष्टाचारको विरोध गर्दा सांसदमा राजावादीसँग उभिनु पर्दा पीडा हुन्छ, कथित राजावादीको विरोध गर्दा भ्रष्टाचारीहरूसँग उभिनु पर्दा झन पीडा हुन्छ। राजनैतिक र नैतिक रूपमा हामी माओवादीलाई निकै सङ्कट छ, किनभने हामी माओवादी गणतन्त्रको जनानी हौ, भ्रष्टाचार हाम्रो शत्रु हो, त्यसैले भ्रष्टाचार हामी सहन सक्दैन। उनले अब माओवादी आफ्नै खुट्टामा खडा हुनुपर्ने बताउँदै एकचोटि गणतन्त्रको पक्षमा बलिदानीपूर्ण ढङ्गले गर्जिनुपर्ने जिकिर गरेका छन्। उनले भनेका छन्, सँगसँगै भ्रष्टाचारको भण्डाफोर गर्दै जानुपर्ने पनि टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजनीतिक दलका शीर्ष नेताहरूले विश्राम लिन नसक्नु लोकतन्त्रको सबैभन्दा ठूलो समस्या रहेको बताएका छन्। यसैबीच शीर्ष नेतृत्वहरूले विश्राम लिएकै दिन व्यवस्थाप्रतिको असन्तुष्टि अन्त्य हुने महामन्त्री गगन थापाले बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै गगन थापाले यस्तो बताएका हुन्। महामन्त्री गगन थापाले राजनीतिक दलका शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिएकै दिन अहिलेका असन्तुष्टिहरू अन्त्य हुने बताएका छन्। उनले एउटै अनुहार शासन सत्तामा देखिनुले गणतान्त्रिक संस्कृतिप्रति असन्तुष्टि बढेको जिकिर गरेका छन्। यति लामो समयसम्म समाजले अस्वीकार गरेको एउटै भूमिकामा एउटै अनुहारमा देखिएका छौँ। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठूलो समस्या यही हो। महामन्त्री गगन थापाले भने आफ्नो तहबाट विश्राम लिन्छौँ भन्नुभएको दिनबाट यो आन्दोलन झर्छ, असन्तुष्टि अन्त्य हुन्छ। शीर्ष नेतृत्वले विश्राम लिने बित्तिकै सबै समस्या समाधान नभए पनि धेरै समस्या समाधान हुने गगन कुमार थापाको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, के पुराना बुढा नेताहरूले विश्राम लिन बित्तिकै यो समस्याको समाधान होला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता राजावादीहरूको आन्दोलनमा घुसपेट गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। राजावादीले थालेको तेस्रो दिनको आन्दोलनमा उनलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिलाई अहिले परिसर भद्रकालीमा राखिएको छ। उनको परिचय खुलाइएको छैन। राजसंस्था पुनर्स्थापना सहितको माग राखेर 15 गतेदेखि काठमाडौँमा प्रदर्शन भइरहेको छ। यसैबीच राजावादीहरूले आन्दोलन अहिले नारायण हिटी निषेधित क्षेत्र तोकिएपछि शान्ति बाटिकामा भेला भएर प्रधानमन्त्री निवास बालुवाटारतर्फ अगाडि बढेका छन्। राजपक्ष राज संस्था पक्षधरहरूसँग सरकार थरथर्ती कामेको भन्दै पनि दर्शक महानुभावहरू यति बेला राजतन्त्रवादीहरू निकै अगाडि बढेको देखिएको छ। दर्शकबिन यता भने केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले चुनौती दिँदै सांसदको रोस्टमबाट गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर भन्न सक्नुहुन्छ त भन्दै प्रश्न गरेका छन्। क्यान्टोनमेन्टको हिसाब किताब क्लियर छ, माओवादीलाई बदनाम गर्न बेला बेलामा उठाउनुको तुक नभएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान दोहोऱ्याएका छन्। नुवाकोटमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै यो सरकार भ्रष्टाचारीलाई बचाउनतिर केन्द्रित भएको आरोप लगाएका छन्। उनले माओवादी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर सुरु गर्न चुनौती समेत दिएका छन्। त्यसबारे उनले भनाइ गर्दै मैले सदनमा उभिएर प्रधानमन्त्रीजी तुरुन्तै सेरा दरबार प्रकरणमा छानबिन सुरु गरिहाल्नुहोस् भनेको थिएँ। मैबाट सुरु गरियोस् पनि भनेको थिएँ। छानबिन गर्न आँट हुने स्थिति भएन, किनभने मेरो कुनै संलग्नता नै थिएन। प्रचण्डले भने केही पनि छैन, कोही नभए भएकै हुनाले मैबाट सुरु गरियोस् भनेको हो। यो पार्टी र नेतृत्वलाई बदनाम गर्ने षड्यन्त्र थियो। केही नभएकै कारण हुनाले सांसदको रोस्टमबाट पनि मैले मैबाट सुरु गरियोस् छानबिन भनेको हुँ। मेरो कुनै नाता साइनो छैन। नियोजित प्रचार गरियो ल त अरूले पनि भनेर देखाउन् त मैबाट छानबिन गरियोस् भनेर गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर प्रधानमन्त्रीले भन्नु न त अरू जग्गाको केसमा अरू नेताहरूले भनुन् त भनेर पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्।